सब्सक्राइब गर्नुहोस् टेक्निकल फोकस टिभीलाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियोको जानकारीको लागि।
नमस्कार साथी, म दिपेन्द्र, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल फोकस टिभी। आज फेरि पनि म नयाँ विषयवस्तु लिएर आइसकेको छु। आजको विषयवस्तु रहेको छ, हामी कुनै प्रकारको सफ्टवेयर प्रयोग नगरिकन कम्प्युटर वा ल्यापटपमा हाम्रो स्क्रिनसट कसरी गर्न सकिन्छ विन्डोजको सफ्टवेयर प्रयोग गरेर। भिडियो सुरु गर्नुभन्दा अगाडि सानो अनुरोध गर्न चाहन्छु, तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। सबभन्दा सुरुमा हामीले तपाईहरु यहाँ सर्च बार हेर्न सक्नुहुन्छ, त्यो सर्च बारमा ओपन गर्नुहोस् र सर्च बारमा स्न्यापिङ टुल लेख्नु, SNIPPING snapping tool लेखेर तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। यो टुललाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरु यहाँ हेर्नुहोस्, यस्तो प्रकारको विन्डोज खोलेर आइसकेको छ। त्यस पछाडि तपाईहरु यहाँ न्यू हेर्न सक्नुहुन्छ, यो न्यूमा चाहिँ क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि यस्तो प्रकारको एरिया देखाउनेछ। त्यस एरियामा हामीले चाहिए जतिको एरियामा लगेर क्लिक गर्नुहोस्। जुन चाहिएको एरिया हुन्छ नि, हामीलाई जति एरिया चाहिएको छ त्यहाँ क्लिक गर्नुहोस् र त्यो क्लिक गरेर नै तान्नुहोस्। जति एरिया चाहियो त्यति एरियामा तान्नुहोस् र यो क्लिक गरेर तान्दाखेरि अनि छोडिदिँदाखेरि तपाईहरु जति एरिया हुन्छ त्यति एरिया स्क्रिनसट भएर जान्छ। यस्तो आइसकेपछि तपाईहरु अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईहरु कन्ट्रोल एस सर्टकट की प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ या फाइलमा गएर यहाँ सेभ आसमा क्लिक गर्न सक्नुहुन्छ। सेभ आसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ फर्स्ट टर्म लोकेसन, अब कुन लोकेसनमा सेभ गर्न चाहनुहुन्छ, फर्स्ट टर्म मैले लोकेसन राखेँ, अब डेस्कटपमै राखेँ। त्यस पछाडि म यहाँ नाम राखिदिएँ फोटो, मैले अब फोटो नै राख्न गइरहेको छु, फोटो राखिदिन्छु। तपाईहरुले आफ्नो इच्छाअनुसार राख्नुहोला र यहाँ चाहिँ फोटोको लागि JPEG मा राख्नुहोला, JPG file. JPG file भनेको फोटोको लागि हो। अनि यहाँ सेभ गरिदिनुहोस्। यसरी नै गर्न सक्नुहुन्छ तपाईहरुले पनि आफ्नो स्क्रिनसट ल्यापटप कम्प्युटर डेस्कटपमा। हस्त, धन्यवाद।